नेपाली भाषा सिकाइको संसारमा हार्दिक नमस्कार छ। म आज कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 16 को भविष्य निर्माण कथाको सार लिएर उपस्थित भएको छु। पृष्ठ 175 को प्रश्न नम्बर 14 को नमुना उत्तरको रूपमा यसलाई प्रयोग गर्न सकिनेछ। हार्दिक मङ्गलमय शुभकामना। बडा दसैँ तिहार र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। यहाँको जीवन सुख शान्ति र समृद्धिको फुल बनोस्। प्रत्येक पल सयपत्री र गोदावरी जस्तै रङ्गीन फुल बनोस्। सदा सदा सुस्वास्थ्य, दीर्घायु र प्रगतिको आकाश खुलोस्। पाइला पाइलामा नौदुर्गा भवानीको प्रकाश मिलोस्। बडा दसैँ 2079 को हार्दिक मङ्गलमय शुभकामना। तिहार र छठको पनि हार्दिक मङ्गलमय शुभकामना। अब लागौँ भविष्य निर्माण कथाको सारतिर। कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 16 मा प्रस्तुत गरिएको भविष्य निर्माण कथाका सर्जक देवकुमारी थापा हुन्। थापाले साहित्यका क्षेत्रमा रमाउँदै गर्दा अत्यन्त राम्रा बाल मनोवैज्ञानिक कथाहरू लेखेकी छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोक तृप्ति आदि उनका चर्चित साहित्यिक रचना हुन्। भविष्य निर्माण एक उत्कृष्ट बाल मनोवैज्ञानिक कथा हो। छोटो मिठो शैलीमा लेखिएको यस कथामा बालकको कोमल भावनालाई जीवन्त शैलीमा प्रस्तुत गरिएको छ। यस कथाले जीवनवादी चिन्तन र सामाजिक चेतनालाई पनि सटिक रूपमा प्रस्तुत गरेको छ। यस कथाको परिवेश दार्जिलिङको तुङसुङ बस्ती हो। त्यहाँको रातो छानाको एकतले घरमा चमेलिया फुलले सुन्दरता थपेको छ। यतिखेर कोरिया युद्ध, नेपालको जनक्रान्ति, रुस र अमेरिका मतभेद जस्ता बाहिरी कुराले अशान्तिको आगो पनि जोसेको छ। यस कथाको बाल पात्र नरेश हो। नरेशको लालन पालनमा अहोरात्र लागेकी पार्वती असल आमा हुन्। उनी शिक्षित भएकीले उनले छोरालाई असल बनाउन सुत्ने कोठामा पनि गान्धी बानी र बुद्ध बानी राखेकी छन्। विश्वमा शान्ति नभए पनि शान्तिवीर बनाउने पार्वतीको धोको आफ्ना श्रीमान कृष्णको कारणले धोकामा परिणत हुन खोजेको पनि छ। कृष्णको पाखुरामा एउटा ठुलो दाग थियो। नरेशले यो दाग कसरी भएको भनी सोद्धा कृष्णले जर्मनसँगको लडाईँमा गोली लागेर भएको हो भने। यसले गर्दा नरेशको मनभित्र प्रतिहिंसाको भावना बढ्यो। नरेशले काठको घोचो देखाउँदै यही बन्दुकले जर्मनलाई मार्छु भन्यो। यो अवस्था देख्दा पार्वती खिन्न भइन्। नरेशलाई फकाउन पार्वतीले उडेको पुतलीतिर तुरुन्त ध्यान खिचाइन्। त्यस रात नरेशले जर्मन निकै खराब हुन्छन् हो भनेर सोध्यो। पार्वतीले ती औषधि र कलकाँटा बनाउन सिपालु हुन्छन् भनेर सकारात्मक कुरा गरिन्। कृष्णलाई गोली हान्ने त अरू दुष्ट पो थिए भनेर कुरा मोडिन्। नरेशले आफ्नो स्वभाव कस्तो छ भनी सोद्धा आमाले तिमी राम्रा छौ भनेर हौसला दिइन्। जर्मनप्रति बढेको प्रतिहिंसाको भावना हटाउन पार्वती सफल भइन्। अत बालबालिकाहरूको स्वभाव नै सोधीखोजी गर्ने प्रकृतिको हुन्छ। तिनलाई राम्रो नराम्रो दुवै कुराले धेरै प्रभाव पार्छ। ती प्रतिक्रिया पनि तुरुन्त देखाउँछन्। तिनले नराम्रो प्रतिक्रिया देखाएको बेला राम्ररी सम्झाउनुपर्छ। तिनका मनमा असल भावना जगाउनुपर्छ। सकारात्मक सन्देशबाट मात्र बालकहरूको भविष्य निर्माण गर्न सकिन्छ। यहाँ बालक नरेशको भावनालाई मार्मिक रूपमा प्रस्तुत गरिएको हुनाले भविष्य निर्माण उत्कृष्ट बाल मनोवैज्ञानिक कथा बनेको छ। बालकहरूमाथि वातावरणले पार्ने गहिरो प्रभावलाई सरल र सहज शैलीमा देखाइएको छ। सकारात्मक वातावरणबाट मात्र बालकहरूको भविष्य निर्माण गर्न सकिन्छ भन्ने चेतना पनि छरिएको छ। यसरी हामीले भविष्य निर्माण कथाको सार प्रस्तुत गर्यौँ। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।